एक हप्ता यता 5 लाख जनाले काठमाडौँ छाडे। मतदान गर्नको लागि गाउँ जान गाडी पाउनै मुस्किल। आज पनि मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा दिइँदै जाँड रक्सी खाएर मतदान स्थलमा जान नपाइने। पर्यटन मन्त्री प्रेम आलेलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। सामाजिक सञ्जालबाट हुने प्रचार प्रसार अझै रोकिएन। लाइक, कमेन्ट र सेयर गर्नेलाई पनि कारबाही हुने। बागलुङका मतगणना स्थलमा सीसी क्यामेरा सहित तारजालीको व्यवस्था। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला दाङ प्रहरीको निगरानीमा। काभ्रेमा आजदेखि 4 दिन टिपर सञ्चालनमा रोक। असानी चक्रवात कमजोर, यसअघि पूर्वानुमान गरिए भन्दा असर कम पर्ने। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना पुष्टि, 16 जना निको। युक्रेनमा झण्डै एक तिहाईको रोजगारी गुमेको राष्ट्रिय संघको दावी। राष्ट्रिय महिला क्रिकेट टोलीले त्रिवी मैदानमा युगाण्डासँग T20 श्रृङ्खला खेल्ने। आफूमाथि लगाएका आरोप पुष्टि गर्न एन्फा अध्यक्षलाई थापाको चुनौती। र आइपिएल क्रिकेटमा दिल्लीले राजस्थानलाई 8 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एक हप्ता यता 5 लाख जनाले काठमाडौँ छाडेको प्रसङ्गबाट। आज पनि काठमाडौँको कोटेश्वर जडीबुटी क्षेत्रमा यात्रुको चाप थियो। भोलि गाडी नचल्ने भएकाले भोट हाल्न गाउँघर जानेको लर्को लागेको छ। हिजो एकै दिन 83,660 यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाका अनुसार हिजो कलङ्की, कोटेश्वर, जडीबुटी र फर्पिङ नाका हुँदै 83,660 यात्रु बाहिरिएका छन्। हिजो कलङ्की, कोटेश्वर, जडीबुटी लगायत क्षेत्रमा यात्रुको भिड थियो। गाडी नपाउँदा हिजो धेरै यात्रु घन्टौँसम्म गाडी कुरेर बसेका थिए। यस्तै पालिका चुनावका लागि एक हप्ता यता 5 लाखको हाराहारीमा यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाले जानकारी दिनुभयो। गएको 21 गतेदेखि नै यात्रु बाहिरिन थाले पनि अस्ति र हिजो भिड धेरै थियो। अस्ति हिजो धेरैजसो लामो दूरीका यात्रु बाहिरिएका थिए। आज भने मध्यम दूरीका यात्रु धेरै बाहिरिने क्रममा रहेका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँका अनुसार आज नुवाकोट, धादिङ, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायत जिल्लामा जानेको सङ्ख्या धेरै छ। यसैबीच भोट हाल्न जानेको सङ्ख्या बढेसँगै काठमाडौँ उपत्यकामा गाडीको सङ्ख्या केही कम भएको छ। राजनीतिक दल तथा उम्मेद्वारहरूले मतदाता अवसर प्रसार गर्नका लागि सार्वजनिक गाडी रिजर्भमा लैजान थालेकाले काठमाडौँमा गाडीको सङ्ख्या केही घटेको हो। काठमाडौँमा 20 देखि 25% गाडीको सङ्ख्या घटेको सिटौलाले जानकारी दिनुभयो। भोलि शुक्रबार हुन गइरहेको पालिका चुनावका लागि गाउँघर फर्कनेको घुइँचो छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाने मुख्य नाकाहरू नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, बल्खु लगायतका ठाउँमा निकै भिडभाड देखिन्छ। दुधे बालक बोकेका महिला, साना बच्चासहितका अभिभावक, बुढाबुढी तथा अन्य शारीरिक अपाङ्गता भएका मानिस पनि गाडीको प्रतीक्षामा बाटोमा देखिन्छन्। अरू बेला नियमित 10-10 मिनटको समयमा गुड्ने गाडी यो बेला 1 घन्टा कुर्दा पनि नआएको यात्रुको गुनासो छ। गाडी आइहाले पनि पहिले नै भरिएर आउने कारणले कोटेश्वर, कलङ्की लगायतका ठाउँमा गाडी कुर्नेहरू हेरेको हेरे देखिन्छन्। जयराम तामाङ सिन्धुपाल्चोक जानका लागि परिवारसहित कोटेश्वरमा गाडी कुरिरहनु भएको थियो। उहाँको साथमा श्रीमती तथा साना दुई बालक पनि छन्। उहाँलाई आफ्नो ठाउँमा कहिले पुगेर साथीभाइसँग सरसल्लाह गरेर कसलाई भोट दिने टुङ्गोमा पुग्न हतारो छ। तर अरू बेला नियमित 10-10 मिनटमा आउने गाडी अहिले नआएर उहाँले कुरेको 1 घन्टा भएको थियो। तामाङ भन्नुहुन्छ, अरू बेला सिन्धुपाल्चोकको गाडी सजिलै पाइन्थ्यो, अहिले यहाँ केटाकेटीसहित कुरेको 1 घन्टा भयो, आउँदैन, के गर्ने के गर्ने। उहाँको चिन्ता गाडी नआएकोमा मात्र होइन, गाडी आए पनि सानो दुई बालक र श्रीमतीसहित कसरी गाडी चढ्ने भन्नेमा छ। किनकि अरू रुटमा आएका गाडी हेर्दा उभिने ठाउँ छैन। यस्तोमा सबैलाई कसरी गाडी चढाउने र सकुशल आफ्नो ठाउँमा पुर्याउने भन्ने चिन्ताले उहाँलाई सताएको छ। अरू त पार्टी तथा नेताले पनि गाडीको व्यवस्था गरेको सुनेको छु, तामाङ भन्नुहुन्छ। मलाई भने पार्टी तथा नेताहरूको गाडी चढ्न मन लागेन। अब उनीहरूको गाडीमा जाँदा उनीहरूलाई नै भोट हाल्नुपर्छ भन्ने होला, त्यसैले पनि त्यस्तो गाडीमा गइएन, अहिले दुःख पाइयो। नेपाली सेनामा कार्यरत तनहुँका प्रकाश कुमार पनि आफ्नो कार्यस्थल रामेछाप जानका लागि कोटेश्वरमा गाडी कुरिरहनु भएको थियो। नेपाली सेनामा कार्यरत भएका नाताले सेनाले नै उहाँको गाडीको व्यवस्था गर्नुपर्ने हो, तर उहाँ विशेष कामले घर पुगेर आएकाले उहाँको समूह भने अलि अगाडि नै रामेछाप पुगिसकेको छ। महत भन्नुहुन्छ, अब एक्लैलाई गाडीको व्यवस्था गर्ने कुरा पनि भएन। यहाँ आउँदा बिजोग छ गाडीको, तर यो चुनावको समय भएकाले मात्र यस्तो हो, अरू बेलामा यस्तो हुँदैन। चुनाव, दसैँ तिहार जस्ता विशेष अवसरमा सरकारले नै टाढा जाने यात्रुलाई यातायातको राम्रो व्यवस्थापन गरिदिए यात्रुका लागि सहज हुने तथा नागरिकले पनि सरकारले केही गरेको छ भन्ने आभास हुने उहाँको भनाइ छ। धेरै मान्छे काठमाडौँमा बसेर पढिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, त्यसकारण एकैपटक उपत्यका छाडेर घर जाँदा भिडभाड हुने अनि सरकारले पनि यस विषयमा व्यवस्था गरेका कारण नागरिकले सधैँ दुःख पाउने गरेको उहाँको अनुभव छ। काभ्रेका विवेक दुनुवार पनि चुनावमा भोट हाल्नका लागि घर जान लाग्नु भएको छ। उहाँले कोटेश्वरमा गाडी कुरेको करिब 1 घन्टा भयो। घाम चर्किएका कारण उहाँ रुखको आडमा छेलिएर बसिरहनु भएको छ। उहाँले काँधमा सानो बच्चा पनि बोकिरहनु भएको छ। दुनुवार भन्नुहुन्छ, 1 घन्टा भयो गाडी आउँदैन, बच्चा पनि छ, के गर्ने के गर्ने, रोडको गाडी कुरेको खोइ आउँदै आउँदैन। मतदान गर्नका लागि गाउँ जान गाडी पाउनै मुस्किल शीर्षकमा उज्यालो अनलाइनले यो खबर छापेको छ। निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण गर्नका साथै मतदातालाई मतदान गर्ने तरिका सिकाउँदैछ। आयोगले हिजो पनि नमुना मतपत्र लगायत पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्न सही तरिकाबारे जानकारी गराएको थियो। हिजो छुटेकाहरूलाई आज मतदाता परिचय पत्र वितरण गरिने र मतदातालाई मतदान गर्ने तरिका सिकाउने आयोगले जनाएको छ। हिजो धेरैजसो मतदाताले मतदान पत्र अलि झन्झटिलो भएको बताएका छन्। उनीहरूलाई बुझाउने काम भइरहेको मतदान अधिकृत र कर्मचारीको दावी छ। उनीहरूले मतपत्रमा छाप हान्ने र व्यवस्थित रूपले पट्याउने काम सिकाइरहेको बताएका छन्। देशभरका पालिकामा जनप्रतिनिधि छान्न भोलि बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुँदैछ। मतदाताले एक एक प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र 4 सदस्य गरी 7 जना जनप्रतिनिधि चुन्नुपर्नेछ। हरेक मतदाताले मतपत्रमा 7 ठाउँमा स्वस्तिक छाप लगाउनुपर्छ। सदस्यतर्फ एक एक महिला, दलित महिला र एक खुला सदस्यलाई छाप लगाउनु पर्नेछ। कुनै व्यक्तिले आफ्नो नाम ढाँटेर अर्को मतदाताका नाममा मतदान गर्न मतपत्र लिन आए उम्मेद्वार र दलको प्रतिनिधिले 100 रुपैयाँ धरौटी राखेर कारबाहीको माग गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। छानबिन गर्दा नाम ढाँटेर मतदान गर्न आएको पाइए तत्काल 25,000 रुपैयाँसम्म जरिवाना गर्न पाउने अधिकार मतदान अधिकृतलाई दिएको छ। मतदानका लागि 10,756 मतदान स्थलमा 21,955 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगले जाँड रक्सी खाएर मतदान स्थलमा जान नपाइने जनाएको छ। मतदान गर्ने व्यक्तिले जाँड रक्सी खाएको भए मतदान अधिकृतले मतदान केन्द्रमा प्रवेश गर्न नदिने आयोगले जनाएको छ। भोलि हुने चुनावको निर्देशिकामा आयोगले जाँड रक्सी खाएकालाई मतदाता भए पनि प्रवेश नदिन निर्वाचन अधिकृतलाई निर्देशन दिएको हो। यस्तै मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर, कुनै प्रकारको हात हतियार लगायतका वस्तु लैजान नपाइने उल्लेख गरिएको छ। आयोगले यस्ता कार्य गरेको भेटिएमा कानुन बमोजिम कारबाही हुने जनाएको छ। निर्वाचन आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री आले विरुद्ध आयोगमा डोटीको जोराइल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त सभामा मतदाता भड्काउने र भोजभत्तर गरेको तथा रकम बाँडेको उजुरी परेको छ। यस्तै आयोगले नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, माओवादी केन्द्रका प्रदेश सदस्य गङ्गा दाहाल, वीरगञ्जमा नगर प्रमुख उम्मेद्वार विजय सारवगीलाई पनि स्पष्टीकरण सोधेको छ। आयोगले एमालेका उपमहासचिव गुरुङले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी मौन अवधिमा क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधेको हो। आयोगले माओवादी केन्द्रका बागमती प्रदेश कमिटी सदस्य गङ्गा दाहालले मौन अवधिमा व्यक्तिगत फेसबुक पेजमा भरतपुर गठबन्धनका मेयरका उम्मेद्वार रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीलाई मत मागेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। यस्तै सारगावीले वैशाख 26 गते राति महानगरको वडा नम्बर 16 मा रहेको एक मतदाताको घरमा प्रवेश गरी मत खरिद गर्न नगदको लेनदेन गरेको उजुरी प्राप्त भएको आयोगले जनाएको छ। भोलि 30 गते हुने पालिका चुनावका लागि गत मङ्गलबार मध्यरातिदेखि नै मौन अवधि चलिरहेको छ। यो समयमा दल तथा उम्मेद्वारले मत माग्ने विषयसँग सम्बन्धित कुनै पनि क्रियाकलाप गर्न हुँदैन। भौतिक रूपमा नारा, जुलुस, भेला, र्याली लगायतका गतिविधि निकै कम भए पनि सामाजिक सञ्जाल मार्फत हुने प्रचार भने रोकिएको छैन। Facebook, Twitter, Instagram, Viber, TikTok लगायतका सामाजिक सञ्जालमा डलर तिरेर स्पोन्सर गरेका प्रचार सामग्री प्रशस्तै भेटिएका छन्। यस्ता सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नपाइने आयोगले बताएको छ। तर अहिले प्रचार सामग्रीलाई लाइक, कमेन्ट, सेयर गर्नेहरू छ्यापछाप्ती भेटिएका छन्। आयोगले गत राति 12 बजेदेखि नै स्पोन्सर गरिएका सामग्री निष्क्रिय बनाउन या हटाउन निर्देशन दिए पनि सामाजिक सञ्जालका भित्ता दल र उम्मेद्वारका प्रचार सामग्रीले भरिएका छन्। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले प्रचार सामग्री राख्ने र त्यसमा लाइक, कमेन्ट र सेयर गर्नेहरूलाई पनि कारवाही हुने चेतावनी दिनुभयो। हामीले त्यस्ता सामग्री हटाउन भनेका छौँ, त्यस्ता सामग्रीमा लाइक, सेयर, कमेन्ट नगर्न भनेका छौँ। कसैले अटेरी गर्छ भने आयोगमा नेपाल प्रहरीको साइबर ब्युरो सहितको टास्क फोर्स छ, त्यसले कारवाही गर्छ। त्यस्ता सामग्री राखिएका पेजहरू ब्लक हुन सक्छन्, त्यसैले कसैको पक्ष वा विपक्षमा सामाजिक सञ्जालको प्रयोग नगरौँ, अर्यालले भन्नुभयो। सुरक्षित तरिकाले मतगणना गर्नका लागि बागलुङका मतगणना स्थलमा तयारी गरिएको छ। बागलुङका 10वटै पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयले मतगणना स्थल निर्माण गरी तयारी अवस्थामा राखिएको जनाएका छन्। बागलुङका 10वटै मतगणना स्थलमा सीसी क्यामेरासहित तारजालीको व्यवस्था गरिएको छ। वैशाख 30 गते अर्थात् भोलि हुने पालिका चुनाव मतदानपछि पालिकाले मतगणनाका लागि स्थलको तयारी पुरा गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालय बागलुङका मुख्य निर्वाचन अधिकृत वासुदेव नौपानेले जानकारी दिनुभयो। नौपानेका अनुसार जिल्लाका 10वटै मतगणना स्थल मतगणनाका लागि सुरक्षित बनाइएको छ। बागलुङको 4 नगरपालिका र 6 गाउँपालिकाको मतगणनाका लागि सीसी क्यामेरासहित तारजालीको व्यवस्था गरेर मतगणना गर्ने तयारी अनुसार मतगणना स्थल तयार पारिएको छ। चुनाव हुन सक्ने अवाञ्छित क्रियाकलापलाई निगरानी गर्न र रोक्न सुरक्षित तरिका अपनाइएको हो। निर्वाचन आयोगले सीसी क्यामेरा जडान गरेर मतगणना गर्न भनेपछि सबै निर्वाचन कार्यालयले पालिकाको व्यवस्थापनमा सीसी क्यामेरा र तारजाली लगाएका हुन्। नवगठित नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलालाई निगरानीमा राखिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पश्चिम जाँदै गरेका बास्तोलालाई दाङको भालुवाङमा सोधपुछ गरिएको र निगरानीमा राखिएको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले बताउनु भएको छ। उहाँलाई पक्राउ नगरिएको तर निगरानीमा राखिएको उहाँको भनाइ छ। थप सोधपुछको काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो। नेकपा बहुमतले पालिका चुनाव बहिष्कार गर्ने निर्णय गरेको छ। चुनावकै विषयलाई लिएर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट विभाजित भएर सोमबार नेकपा बहुमत पार्टी घोषणा भएको थियो। यसअघिको पालिका चुनावमा विप्लव नेतृत्वको नेकपाले बहिष्कार गरेको थियो। भोलि हुने पालिका चुनावलाई मध्यनजर गर्दै काभ्रेमा 4 दिनसम्म टिप्पर सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले चुनावलाई ध्यानमा राखेर आज बिहान 6 बजेदेखि जेठ 1 गते राति 12 बजेसम्मका लागि टिप्पर सञ्चालनमा रोक लगाएको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारले जानकारी दिनुभयो। काभ्रेमा 13वटा पालिकामा 189 मतदान स्थलबाट मतदाताले मतदान गर्दैछन्। दक्षिण बङ्गालको खाडीमा विकसित भएको असानी नामक चक्रवात कमजोर बनेसँगै नेपालमा त्यसको असर कम पर्ने भएको छ। भारतको आन्ध्र प्रदेशको तटीय क्षेत्र आसपासमा रहेको चक्रवात आज त्यही ठाउँमा नै कमजोर अवस्थामा रहने सम्भावना रहेको मौसमविदले बताएका छन्। यसले गर्दा यो प्रणालीको असर यसअघि पूर्वानुमान गरिएको भन्दा कम पर्ने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यसको असर नेपालमा आंशिक मात्रै पर्ने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले यसबारे विशेष बुलेटिन नै निकालेर जानकारी गराएको छ। भोलि मतदानको दिन प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली भई अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। यस्तै प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। त्यसैगरी भोलि अन्य प्रदेशका केही ठाउँमा पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज पनि बेलुकी पख प्री मनसुनका गतिविधिका कारण पहाडी जिल्लाका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने अनुमान गरिएको छ। अन्य ठाउँको मौसम भने सामान्यतया सफा नै रहने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3788 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 16 जना निको भएसँगै 187 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यो अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 11,005 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। युक्रेनमा युद्ध सुरु भएता झन्डै एक तिहाईको रोजगारी गुमेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेपछि अहिलेसम्म 30% अर्थात् 48 लाखले रोजगारी गुमाएको संयुक्त राष्ट्र सङ्घको भनाइ छ। संयुक्त राष्ट्र सङ्घले यदि युद्ध थप लम्बियो भने झनै नराम्रो अवस्थाको सामना गर्नुपर्ने चेतावनी समेत दिएको समाचार संस्था एएफपीले जनाएको छ। यसअघि अमेरिकी गुप्तचर निकायले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लामो युद्धको तयारीमा रहेको दावी गरेको थियो। लम्बिँदै गएको युद्धबाट आर्थिक अवरोध, आन्तरिक विस्थापन र बढ्दो शरणार्थी, रोजगारी र आम्दानी विभिन्न पक्षबाट नोक्सान भइरहेको संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले उल्लेख गरेको छ। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। यसैबीच युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गरिने भएको छ। प्रधानमन्त्री डेनिस समहालले मन्त्री परिषद बैठकले युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गर्ने विषयको कानुन बनाएको र सम्पत्ति जफत गर्ने अनुमति दिएको बताउनु भएको छ। युक्रेनले रुसको आक्रमणबाट ध्वस्त बनाइएका संरचना पुनर्निर्माणका लागि एउटा कोषको स्थापना निर्माण गरेको छ। रुसको जफत भएको सबै सम्पत्ति कोषमा जम्मा हुनेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले अफ्रिकी देश युगान्डासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। श्रृङ्खला जेठ 2 गतेदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार पहिलो खेल जेठ 2 गते, दोस्रो खेल जेठ 3 गते, तेस्रो खेल 5 गते, चौथो खेल 6 गते र पाँचौं तथा अन्तिम खेल जेठ 7 गते हुनेछ। श्रृङ्खलाका लागि क्यानले रुबिना छेत्रीको कप्तानीमा 22 जना खेलाडीको नाम पनि तय गरेको छ। टोलीमा रुबिनासँगै सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ, सरिता राणा मगर, कविता कुँवर, अप्सरी बेगम, सरस्वती चौधरी, ममता चौधरी, अस्मिन कर्माचार्य, सुमन खतिवडा, सङ्गीता राई, कविता जोशी, रोमा थापा, शबनम राई, बिन्दु रावल, ईश्वरी विष्ट, डल्ली भट्ट, हिरण्यमयी रोय र ऋतु कोन्जिया रहेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफू विरुद्ध वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले विभिन्न सार्वजनिक कार्यक्रमको दौरानमा लगाएका आरोप सार्वजनिक गर्दै प्रमाणित गर्न चुनौती दिनुभएको छ। ललितपुरको एउटा होटलमा हिजो बुधबार पत्रकार सम्मेलन गर्दै थापाले धेरै आरोपमध्ये एन्फा अध्यक्ष शेर्पाले मुख्य 14 मात्रै सार्वजनिक गरेको र त्यो प्रमाण पुष्टि गर्न चुनौती दिनुभएको हो। थापाले पत्रकार सम्मेलनको मुख्य उद्देश्य आरोप प्रमाणित गर्नुहोस् भन्ने रहेको र आउँदै गरेको एन्फाको चुनावसँग सम्बन्ध नरहेको समेत बताउनु भएको छ। पत्रकार सम्मेलनमा थापाले आफू विरुद्ध शेर्पाले विभिन्न अनलाइन तथा टिभीमा दिनुभएको अन्तर्वार्ताको भिडियो प्रस्तुत गर्नुभएको थियो। थापाले भन्नुभयो, वर्तमान अध्यक्षले ममाथि लगाएका आरोप आरोप मात्र हुन्। ममाथि लगाएका आरोप पुष्टि गर्न चुनौती दिन्छु। यदि पुष्टि भएमा म फुटबलको विषयमा कुनै चर्चा गर्दिनँ। पूर्व अध्यक्ष थापाले आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष कामछिरिङ शेर्पा एन्फा र फिफाको नियमअनुसार कारबाहीको भागीदारी बन्नुपर्ने बताउनुभयो। लामो समय फुटबलमा बिताएको र व्यवस्थापनमा पनि आफूले राम्रो काम गरेको भन्दै थापाले वर्तमान अध्यक्षबाट निराधार आरोपले पीडा भएको सुनाउनुभयो। समाचारको अन्तिममा IPL, Indian Premier League IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई हराएको छ। मुम्बईमा गैराती भएको खेलमा दिल्लीले राजस्थानलाई 8 विकेटले हरायो। टस हारेर पहिला ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 160 रन बनाएको थियो। राजस्थानका रविचन्द्र आश्विनले 50 रनको अर्धशतकीय पारी खेले। देवदूत पाडिकले 48 रन जोडे। दिल्लीका मिचेल मार्स, एनरिच नोर्किया, चेतन साकरियाले 2-2 विकेट लिए। राजस्थानले दिएको 161 रनको लक्ष्य दिल्लीले 18 ओभर 1 बलमा 2 विकेट गुमाएर भेट्टायो। दिल्लीका मिचेल मार्सले 89 रन तथा डेभिड वार्नरले अभिजित 53 रनको अर्धशतकीय पारी खेले। राजस्थानका ट्रेन्ट बोल्ट र युजवेन्द्र चाहलले 1-1 विकेट लिए। जितसँगै दिल्लीले 12 खेलमा 12 अङ्क जोडेको छ। दिल्ली 5औं स्थानमा छ। समान खेलमा 14 अङ्कका साथ राजस्थान तेस्रो स्थानमा रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।